स्वदेश फर्किने भन्दा विदेशिने नेपालीको संख्या बढिरहेको अध्यागमन विभागको पछिल्लो तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगारी, अध्ययन, घुमघाम लगायत उद्देश्यले नेपालीहरू विदेश जाने गर्छन्। तर जुन संख्यामा विदेश गएका छन्, त्यही अनुपातमा भने स्वदेश फर्कने गरेका छैनन्। अर्थात् विभिन्न बहानामा विदेशमै स्थायी बसोबासको चाह राख्ने र प्रयास गरी त्यहीँ सेटल हुने नेपालीको संख्या बढ्दो क्रममा रहेको तथ्याङ्कले देखाएको छ। विभागबाट प्राप्त सन् 2018को 7 महिनाको आगमन तथा प्रस्थान सम्बन्धी तथ्याङ्क अनुसार जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुलाई र नोभेम्बरमा कुल 7,65,217 जना नेपालीले देश छाडेका छन्। यही अवधिमा 7,21,144 जना नेपाली विदेशबाट स्वदेश फर्केको देखिन्छ। यसमा स्थलमार्ग प्रयोग गरी भारत जाने नेपालीलाई समेटिएको छैन। सन् 2018को जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुलाई र नोभेम्बर 7 महिनामा कुल 6,32,616 जना विदेश पर्यटक नेपाल आएका थिए, जबकि यही अवधिमा 7,65,217 नेपालीहरू विदेशिएका छन्। वैदेशिक रोजगारीको अलावा अध्ययन होस् वा घुमघाम, उद्देश्य जे भए पनि हाम्रो जस्तो अर्थतन्त्र भएको देशको नागरिक स्वदेश फर्किने भन्दा बाहिरिने बढी हुँदा देशकै अर्थतन्त्रमा नकारात्मक असर गर्ने बुझाइ छ।